जज साहब, यिनीहरूलाई धेरैभन्दा धेरै सजाय दिनुहोस्।
माननीयज्यू, मैले सागर निर्दोष साबित गर्न यस्तो प्रमाण पेश गर्दैछु जसले दुधको दुध र पानीको पानी छुटिन्छ।
म न्याय पाउने आशामा छु। यो सबै प्रमाण हो।
महोदय।
दर्शकबिनहरू, आजको एपिसोड हेर्नु अघि एउटा कुरा भन्न चाहन्छु। आज जुन मोड आएको छ त्यसले सागरको जिन्दगी नै बदल्न सक्छ। अन्तिमसम्म नहेरी कतै पनि नजानुहोस्, किनकि आज खुल्ने सत्यले तपाईँ पनि एकछिन लागि स्तम्भ बन्न सक्नुहुनेछ। दर्शकबिनहरू, आज कान्छीको अर्को ठुलो प्रयास पनि असफल भएको छ। कान्छीले प्रहरीसँग मिलेर सागरलाई झुटो बलात्कारको मुद्दामा फसाउने सबै अपराधीहरूलाई अदालतसम्म त पुर्याइन्। विध्वंस दाइकी सासूसहित मुख्य योजनाकारहरू कानुनी कटघरामा उभ्याइन्, तर पनि सफल भएनन्। तर सबैभन्दा ठुलो दुर्भाग्य के भयो भने उनीहरूमाथि दोष प्रमाणित गर्ने एउटै विशाल प्रमाण अदालतमा पेश गर्न सकेनन् कान्छीले। दर्शकबिनहरू, अनि त्यसपछि अदालतमा जे भयो त्यसले कान्छीको सपना एकैछिनमा चकनाचुर बनाइदियो। न्यायाधीशले सागरलाई तत्काल रिहा गर्न अस्वीकार गर्दै अर्को मिति तोकिदिएका छन्। यो फैसला सुन्न साथ सागरको अनुहार फेरि मिलिन बन्न गयो। दर्शकबिनहरू, यता कान्छीको आँखाबाट आँसु भने रोकिएन। उसलाई लागेको थियो आज जसरी पनि सागर जेलबाट बाहिर निस्किन्छ, तर फेरि पनि किस्मतले उसलाई साथ दिएका छैनन्। दर्शकबिनहरू, तर यहीँबाट सुरु हुन्छ कथाको सबैभन्दा खतरनाक मोड। अदालतबाट निराश भएर बाहिर निस्किसकेकी कान्छीलाई अचानक एकजना अपरिचित व्यक्तिले रोक्दछ। सो अपरिचित व्यक्तिले बिस्तारै कान्छीलाई भनेको देखिन्छ, यदि सागर दाईलाई साँच्चै बचाउन चाहनुहुन्छ भने मसँग आउनुहोस्, मसँग यस्तो प्रमाण छ जसले एकै झट्कामा सागरलाई जेल मुक्त गराउन सक्छ। यो सुन्न साथ कान्छी एकछिन त झस्किन्छे, किनभने उसको दिमागमा यो सुन्न साथ तुरुन्तै सलिनाले दिएको पुरानो धोका सम्झना आउँछ। पहिले पनि यस्तै आशा देखाएर उसलाई नराम्रोसँग फसाएको थियो, त्यसैले उसले त्यो अपरिचित व्यक्तिमाथि विश्वास गर्नै सक्दिनन्। तर त्यो व्यक्तिले फेरि भन्यो, विश्वास नगर्नुहोस्, तर एकपल्ट आफ्नो आँखाले सत्य हेर्नै पर्छ, एकचोटि सत्य तपाईँले हेर्न आउनुहोस्। यति भनेपछि कान्छी उसको पछि लागेको देखिन्छ। दर्शकबिनहरू, दुवैजना सहरभन्दा निकै टाढा सुनसान ठाउँमा यो रहेको एउटा पुरानो घरमा पुग्छन्। घरभित्र पस्ने बित्तिकै त्यो व्यक्तिले ढोका बन्द गर्छ। एकछिन त कान्छीलाई लाग्छ कतै फेरि अर्को चाल त होइन, तर त्यसको केही सेकेन्डपछि त्यहाँ भिडियो चल्न थाल्छ। त्यो व्यक्तिले भिडियो देखाउन थाल्छ र त्यसपछि कान्छीले जे देख्छ त्यो देखेर उसको खुट्टा मुनिको जमिन नै भाँसिन्छ। हो दर्शकबिनहरू, उसको खुट्टा जमिनमै हुँदैनन्। दर्शकबिनहरू, भिडियोमा स्पष्ट देखिन्छ कसरी मिठाईमा लागु पदार्थ मिसायो, कसरी त्यो मिठाई सागरलाई खुवायो, कसरी त्यो मिठाई त्यो नाबालिकालाई खुवायो, कसरी सागरलाई बेहोस बनाएर अर्को व्यक्तिबाट ती नानीमाथि बलात्कारको शिकार भयो। दर्शकबिनहरू, बलात्कार गरिसकेपछि र अन्तिममा पुरै दोष सागरमाथि थुपार्ने षड्यन्त्र कसरी बनायो भने एक एक दृश्य क्यामेरामा कैद भएको देखिन्छ। दर्शकबिनहरू, यो भिडियो हेरेपछि कान्छीको आँखाबाट आँसु झर्न थाल्यो। उसले आफ्नो टाउको समात्छे, किनकि अब सबै सत्य उसकै अगाडि थियो। सागर निर्दोष थियो। सागरलाई योजनाबद्ध रूपमा फसाइएको थियो र आज पहिलो पल्ट कान्छीको हातमा यस्तो प्रमाण यस्तो प्रमाण फेला परेको छ जसले वर्षौंदेखि लुकाएको सत्यलाई संसार सामु ल्याउन सक्छ कान्छीले। तर अब अर्को सबैभन्दा ठुलो खतरा सुरु हुन्छ। के यो भिडियो सुरक्षित रूपमा प्रहरीसम्म पुर्याउन सक्ला त कान्छीले? के अपराधीहरूले कान्छीमाथि फेरि आक्रमण गरेर यो प्रमाण नै नष्ट गरिदिन्छ? अनि त्यो रहस्यमय व्यक्ति आखिर को हो? उसले यति ठुलो जोखिम किन उठायो? र सबैभन्दा ठुलो प्रश्न, के अब साँच्चै सागर जेलबाट बाहिर निस्किनेछ वा फेरि अन्तिम क्षणमा यस्तो मोड आउँछ जसलाई सबैलाई फेरि स्तम्भ बनाइदिनेछ? दर्शकबिनहरू, आजको एपिसोड कुनै पनि हालतमा मिस नगर्नुहोस्, किनकि आजको एउटा भिडियोले वर्षौंदेखिको षड्यन्त्र विश्वासघातको पर्दाफास हुन सक्दछ। अन्तिमसम्म हेर्नुहोस्, किनकि वास्तविक खेल त अब सुरु भएको छ। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै खुसी छौँ, किनकि आज कान्छीले आफ्नै आँखाले प्रत्यक्ष रूपमा सागर निर्दोष भएको प्रमाण, सागर दोषी छैन, उसले गरेका हरेक कामहरू, हरेक क्रियाकलापहरू सबै सकारात्मक छ। जुन तरिकाले त्यो नानीलाई बचाइरहेका छन् त्यो सम्पूर्ण क्रियाहरू सकारात्मक छन्। तर त्यहाँ एउटा यस्तो खेल खेलाएको छ जसले गर्दा सागर त्यहाँ फसिन पुगेको छ र सो सम्पूर्ण प्रमाण आज कान्छीको हातमा छ। दर्शकबिनहरू, अब जसरी भए पनि सागर जेलबाट मुक्त हुनुपर्छ र दोषीले सम्पूर्ण अपराधको जिम्मा लिनुपर्छ र दोषीलाई सजाय हुनुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया कमेन्टमा कान्छी लेखिदिनु होला।